अब तपाईँहरू यो पानीले पनि उपस्थित महानुभावहरू, पानीले पनि अलिकति समस्या सिर्जना गरिरहेको र यो अलिकति खाजाको समयले पनि हामीलाई अलिकति डिस्टर्ब गरिरहेको छ। तथापि पनि तपाईँले राख्नुभएको प्रश्नलाई म संक्षेपमा जवाब दिने प्रयत्न गर्नेछु। यो हिमालयन साङ्ग्रिला, ढकालखोप, धर्मशाल, पोखरी, त्रिवेणी रिङ रोडमा बजेट कम भएको छ, त्यसलाई बजेटमा ध्यान दिनु भन्नुभएको छ। त्यसलाई निश्चय रूपमा ध्यान दिने कुरा उमबहादुर ढकालले राख्नुभएको कुरालाई म निश्चय रूपमा ध्यान दिने कुरा राख्दै यसपालि हिले खोलामा त्यहाँ कलपट निर्माण हुँदैछ, काम अगाडि बढेको कुरा तपाईँलाई पनि थाहा छ र त्यो बाटोलाई हामी मुख्य प्रायोरिटी दिएर अगाडि बढ्ने कुरा म बताउन चाहन्छु। यो क्षतिग्रस्त बाटो थप सुधार गर्नुपर्ने कुरा विष्णु लुइटेलज्यूले राख्नु भएको छ। अब नगरको तर्फबाट, वार्डको तर्फबाट मरम्मत समारोहका लगायतका कार्यक्रमहरू हामीले गरेका छौँ। अलिकति यसमा हामी पनि अलिक चनाखो भएर अब यो मौसम अलिकति सुधार भए पछाडि यो श्रमदानमा पनि हामी अलिकति लागेर आफ्नो बाटोघाटो आफै पनि बनाएर नाली पेटीहरू पनि बनाएर अगाडि बढ्न भए अलिकति सहज हुनेछ जस्तो मलाई लाग्छ। नेपालटार मङ्गलबारे बाटोको कुरो उठेको छ। नेपालटार मङ्गलबारे बाटोको ठेक्का भएको छ, 20 करोड रुपियाँको स्रोत सुनिश्चित भएर ठेक्का भएको छ। नेपालटारबाट झुत्रे खोलासम्म चाहिँ करिब 600 मिटर चाहिँ बाटो आरसिसी कङ्क्रिट सोलिङ हुने र अरू चाहिँ पिचको रूपमा चाहिँ स्तरोन्नति हुने कुरा सुनिएको छ। तर अब यो चाहिँ प्रदेश सरकारबाट आउने बजेट भएको हुनाले प्रदेश सरकारले चाहिँ टेन्डर गरिवरी अब काम अगाडि बढिसकेको छ। तर मलाई लाग्छ कति काम अगाडि बढ्छ म पनि सुनिश्चित छुइनँ। हामीले जति भने पनि अब ठेकदारले कति काम गर्छ, स्रोत कति सुनिश्चित छ त्यसमा भर पर्ने भएको हुनाले यसमा पनि खबरदारी गर्नुपर्ने मैले देखेको छु। नेपालटार माध्यमिक विद्यालयको बजेटको कुरा गर्नुभएको छ। यसपालि नेपालटार माध्यमिक विद्यालय भवनलाई हामीले 5 लाख रुपियाँ पैसा नगरबाट प्राप्त भएको थियो, त्यो काम भइसकेको कुरा छ। त्यस्तै गरेर चाहिँ त्यो बाँकी रहेको भवनलाई कम्प्लिट गर्न बाँकी रहेको काम पनि हामी आगामी सालको बजेटबाट कम्प्लिट गर्ने कुरा म बताउन चाहन्छु। अर्को पिङ्गला मिसले राख्नुभएको म प्रश्नको जवाब दिन चाहन्छु। पिङ्गला मिसले राख्नुभएको उहाँको घर अगाडिपट्टि लडेको पहिरोलाई चाहिँ यसपालि हामी सायद सम्बोधन गर्छौँ होला। त्यहाँ चाहिँ ग्याबिङ वाल लगाएर मुनिपट्टिको पानीको मुहान पनि संरक्षण गरेर त्यहाँ चाहिँ ग्याबिङ वाल लगाएर त्यो बाटोलाई फराकिलो बनाउने काम हुन्छ जस्तो लागेको छ। नगरबाट विपद कोषबाट केही रकम प्राप्त भएको हुनाले त्यहीँ यसपालि हामीले चाहिँ त्यो बाटो बनाउने प्रक्रिया अगाडि बढ्छ जस्तो मलाई लागेको छ। सायद केही दिनभित्र म प्राविधिक लिएर नगरसँग सहमति मागेर अगाडि बढ्ने कुरा म बताउन चाहन्छु। यो कबड हलको कुरा राख्नुभएको छ श्रीबहादुर विष्ट दाजुले। कबड हलको बारेमा पनि अपुग बजेट के गर्ने भन्ने कुरामा नगरसँग, मेयर साहबसँग तपाईँहरू त्यतिकै सम्पर्कमा रहनु भएको हुनाले र वार्डसँग पनि त्यतिकै तपाईँहरू सम्पर्कमा रहनु भएको हुनाले यो कबड हलको बारेमा पनि अब हामी थप छलफल गरेर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले 30 लाखको बजेट प्राप्त भएको छ। ठेक्का चाहिँ प्राप्त गरेर ठेकदार पनि यहाँ आएर काम गर्ने अवस्थामा छ र केही बजेट त्यहाँ पनि उब्रेको हुनाले त्यो बजेटको बारेमा पनि अहिले हाम्रो चाहिँ प्रशासकीय प्रमुखज्यूले जवाफ दिनुहुन्छ जस्तो मलाई लाग्छ। उब्रेको बजेटलाई व्यवस्थापन गर्न सकिने जस्तो मलाई लाग्छ। हाम्रो दिनेश रसाइलीजीले राख्नुभएको कुरा प्राङ्गारिक मल निःशुल्क पाउने कुरा, त्यो नगरपालिकाले यसपालि प्राङ्गारिक खेती प्रणाली अवलम्बन गर्ने क्रममा चाहिँ केही मलहरू चाहिँ प्राङ्गारिक मलहरू चाहिँ हामीले अनुदानमा चाहिँ केही निश्चित रकमको अनुदानमा चाहिँ वितरण गर्ने लक्ष्य पनि राखेको कुरा म बताउन चाहन्छु। अरू सरले नै जवाब दिनुहुन्छ जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय लेभलको चाहिँ प्राविधिक बनाउने कुरामा पनि अब नगरपालिकाले यसमा ध्यान दिन्छ नै, नभए त्योभन्दा माथिल्लो निकायमा पनि यसबारेमा चाहिँ सम्बन्धित निकायमा यसको टी बोर्ड छ, त्यसपछि गएर चाहिँ प्रदेश सरकार सङ्घीय सरकारसँग पनि यो कुरो हामीले लैजाने म कुरो राख्न चाहन्छु। युद्ध सरले कबड हलमा निर्माणमा सहयोग गर्नुपर्ने कुरा गर्नुभएको छ, धन्यवाद छ सर। अब तपाईँहरू जुटिरहनु भएको छ, लागिरहनु भएको छ, यो अवस्थासम्म तपाईँहरूले बनाउनु भएको छ। अझ अब यसको अगाडिपट्टि ब्लकहरू ल्याएर बनाउने प्रक्रिया पनि समितिकै मातहतमा रहेको हुनाले अब यहाँ के गर्न सकिन्छ मैले अघि नै जवाब दिइसकेँ, फेरि बसेर सरसल्लाह गरेर एउटा निचोडमा पुग्नको लागि म अनुरोध गर्न चाहन्छु। अम्बिका गौतमज्यूले राख्नुभएको एउटा कुरो यो हिमालयन साङ्ग्रिला मेची राजमार्गको हिमालयन साङ्ग्रिलाबाट बेटिनी हुँदै जाने बाटोको हिले खोलाको कुरा उठाउनु भएको छ। त्यो चाहिँ अलिक ओल्लो खोलामा बनाएको कलभर्ट चाहिँ हामीले नगरपालिकाले बनाएको, पल्लो चाहिँ प्रदेश सरकारबाट आएको बजेटले बनेको हो र यसपालि पनि त्यहाँ प्रदेश सरकारकै बजेट हो, नगरपालिकाको बजेट होइन। त्यसपछि तल बिस्टागाउँबाट जाने बाटो पनि त्यहाँ पनि त्यतिकै नै अप्ठ्यारो छ, त्यो खोलो तल पनि छ र पारिपट्टि जाँदा पनि अप्ठ्यारो भिरालो ठाउँ भएको हुनाले त्यहाँ हामीले बाटो गत साल खनेको सबै पहिरोले चाहिँ पुरिएको छ। त्यसो भएको हुनाले त्यो क्षेत्र नै सङ्कटग्रस्त क्षेत्र भएको हुनाले तलबाट सजिलो र माथिबाट अप्ठ्यारो भन्यो भने सबै ठाउँमा त्यहाँ अप्ठ्यारो छ। र मलाई लाग्छ सम्बन्धित निकायमा चाहिँ यो ढुङ्गा गिटी के अरे बालुवा उत्खनन गर्ने कार्य रोक्नको लागि चाहिँ सम्बन्धित निकायले, जिल्ला प्रशासन कार्यालयले, नगरपालिकाले पनि परिपत्र गरेको हुनाले त्यो ठाउँमा हामीले ढुङ्गा गिटी बालुवा चाहिँ पूर्ण रूपमा चाहिँ निकाल्न प्रतिबन्ध लगाएको छौँ। त्यो ठाउँ नै सङ्कटग्रस्त भिरालो ठाउँ र पहिरो जाने ठाउँ भएको कुरा म बताउन चाहन्छु। प्रधानमन्त्री पार्कको बारेमा हाम्रो चाहिँ आदरणीय गोविन्द प्रसाद दाहालज्यूले भन्नुभएको छ, प्रधानमन्त्री पार्कको बारेमा यसपालि बजेट आएको छैन।
उ त लकडाउनमा बक्सभित्र बाल्यो जल्ला जल्ने त्यही भरिन्छ।
हामीले सम्बन्धित निकायमा प्रधानमन्त्री पार्कको लागि बजेट माग गरेका हौँ। सायद हामीहरू बिचमा पनि अलिकति केही सामञ्जस्यताको अभावको कारणले गर्दा पनि त्यो बजेट रोकिएको हो कि जस्तो लाग्छ।
अमेरिका बाबु भने आलु जस्तो यो त्यहाँ के अरे उसहरू बस्तीहरू चाहिँ उजाड भइरहेछ।
फेरि बसेर छलफल गरेर त्यो ठुलो योजना पर्यटनको हब बनाउने योजनामा हामी सबैजना लागेर एकीकृत रूपमा चाहिँ
त्यसको चाहिँ कुन सरले हुन्छ व्यवस्थित र अवस्था गर्नु त राम्रो गर्नुपर्छ भन्नु पर्दैन त्यस्ता
त्यही बाबु
एउटा स्वर एउटा बोली बनाएर अगाडि
भन्ने मान्छे।
कस्ता भन्छन् मलाई त्यसो भन्नुहुन्छ नि, त्यही भन्नुहुन्छ।
बढ्न सक्यौँ भने त्यसमा फेरि पनि बजेट आउँछ जस्तो मलाई लाग्छ।
एकचोटि गौरव परबाट किन उँधो हालिस् भने उता पनि मान्छे छन् नि त।
अब टिका गुरुज्यूले बताउनु भएको कुरामा त्यो गोपाल कटुवालले निर्माण गर्नुभएको जुन चाहिँ हेमपाइपहरू राखेर जुन चाहिँ पानी चाहिँ निकास गर्नुभएको छ, त्यसमा चाहिँ तार जालीको कुरा तपाईँले उठाउनु भएको छ।
त्यसो भन्दा हुँदैन, त्यही त त्यो अलि उपयोगी ठाउँबाट लगाउनु पर्थ्यो होला भन्दा
त्यो सम्बन्धित निकायमा हामी
त्यहाँबाट त हाम्रो त पुरानो बाटो हो नि हौ।
पुरानो बाटो कहाँ त्यो नआउला, त्यहाँको त अन्धकार भइहाल्छ नि भाइ, त्यहाँको बस्ती उजाड हुन्छ नि त, कालो पानी आउँछ।
सम्बन्धित मान्छेलाई र सम्बन्धित निकायमा हामी त्यो बारेमा जानकारी गराइदिने म अनुरोध गर्न चाहन्छु।
उजाड हुन्छ अर्को कुरो
अब त्यो हिमालय साङ्लाबाट बेतिन जाने बाटोमा ग्राभलमा चाहिँ बेस नलाउने कुरा गर्नुभएको छ, नालीको कुरा गर्नुभएको छ।
यत्रो बस्ती पुरानो बाटो हो।
नालीको कुरामा पनि बसेर सरसल्लाह गरौँ, तर उँभोपट्टि घरहरू भएको हुनाले त्यहाँ नाली बनाउन अप्ठ्यारो छ। त्यसमा सबैसँग बसेर सामञ्जस्यता कायम गरेर अगाडि बढ्ने म तपाईँलाई बताउन चाहन्छु। हाम्रो नवीन भाइले घाटको कुरा गर्नुभएको छ, त्यो घाट एकदम भयावह अवस्थामा छ, त्यसलाई बसेर सरसल्लाह गरौँ। केही बजेट पनि हामीले विनियोजन गराएका छौँ, तर अब त्यो बजेटले पुग्ला जस्तो मलाई लाग्दैन। त्यसमा हामी बसेर सरसल्लाह गरेर त्यो खोलो नै जुन ठाउँमा हामी लास लगेर राख्थ्यौँ, जहाँ हाम्रो चाहिँ त्यो मलामी घाटमा चाहिँ टहरो बनाएको थियो, त्यो टहरै बगाइदिएर त्यही टहरोबाटै खोलो अहिले बगेको हुनाले चाहिँ त्यसमा अलिकति लगानी गर्नुपर्ने देखिएको छ। त्यसमा सबै सर्वपक्षीय हामी बसेर एउटा निचोडमा पुग्न सकिन्छ जस्तो मलाई लाग्छ। यो मिलगोलाई र बञ्चरे गोलाइमा जुन गत असोज 18 गतेको भलबाढीले जुन चाहिँ वितण्डा मचाएको थियो, त्यहाँ यसपालि चाहिँ भर्खरै मैले सडकको डीबाट खबर पाएअनुसार हाम्रो मोहन सरले पनि खबर गर्नुभएको थियो, डीबाट जानकारी प्राप्त भएअनुसार चाहिँ त्यहाँ ठेक्का लागेर काम अगाडि बढ्ने प्रक्रियामा छ। त्यसमा हामी अनुगमन गरेर निगरानी गरेर त्यसलाई राम्रोसँग बनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसमा हामी सबैले हेरेर खै गरेर राम्रो होस्, राम्रोसँग बनाउने वातावरण हामीले सिर्जना गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यो सडक विभागको काम हो, छिटो बनाउनको लागि हामी जुट्नको लागि अनुरोध गर्न चाहन्छु। ठेक्का प्राप्त गर्ने मान्छेको त्यसलाई पत्ता लगाएर अब सम्बन्धित निकायमा सरसल्लाह गरेर त्यसलाई छिटो काम गर्नको लागि हामी पनि पहल गर्ने म बताउन चाहन्छु। राष्ट्रिय परिचय पत्रको बारेमा सरले अलि बताउनुहुन्छ, सङ्कटग्रस्त क्षेत्रको बारेमा पनि सरले अलि बताउनुहुन्छ। हामीमा अनुगमन मूल्याङ्कन एकदम पारदर्शी रूपमा भएको छ। अब गत साल भएको बञ्चरे बाटोको पनि यसपालि तल जुन जनता आदर्श विद्यालयबाट तामाङ खोल्सी आउने बाटोमा पनि यसपालि अनुगमन समिति बेलैमा बनेर अनुगमनकर्ताहरूले दैनिक रूपमा त्यहाँ अनुगमन गरेर बाटो बनाइरहनु भएको छ। त्यसो भएको हुनाले अनुगमन र मूल्याङ्कन एकदम यथार्थपरक रूपमा चाहिँ वार्डबाट, हामीहरूबाट र नगरपालिकाबाट पनि अनुगमन चाहिँ नियमित रूपमा भइरहेको म अनुरोध गर्न चाहन्छु।
पानी पऱ्यो फेरि कहाँ पानी आएर रहँदैन फेरि गाह्रो।
स्कुल डेभलपमेन्टको तालिमको कुरा गर्नुभएको छ। धेरै तालिमहरू हाम्रो वार्डमा आएको छन्, छ नगरमा पनि आएको छ, तर त्यो तालिम लिएर आएर मान्छेले चाहिँ त्यो स्कुल डेभलपमेन्टको तालिम गरिसकेपछि चाहिँ व्यवहारमा प्रयोग नगरेको देखिएको हुनाले त्यतातर्फ पनि सचेत गर्न अनुरोध गर्न चाहन्छु। खेलकुदका कार्यक्रमहरू निकट भविष्यमा अथवा आगामी सालदेखि सञ्चालन भएर अगाडि जाने कुरा बताउँदै मलाई लाग्छ वार्डसँग आएका यिनै कुराहरूलाई मैले सरसर्ती तपाईँहरूको जवाब दिने प्रयत्न गरेको छु।